यता हेर हल्का, यस्तै छ अवस्था।
कुदेको पनि थाहा हुँदैन हौ दाजु। हामी सोमबारेमा यहाँ आँप खाँदैछौँ।
तपाईँको 40ले एकदम लाग्ने रहेछ त चक्कु फेरि होइन।
बबाल मिठो छ। सो गाइस, मैले चाहिँ टिकट लिइसकेँ। Guys, I am already going inside the bus. Guys, I'm getting in. Bye bye Kathmandu. Guys, भित्र छिर्दैछौँ। एकछिन वेटिङमा छौँ हामी। फ्लाइट एकदमै सेफ थियो, मजा आयो। विराटनगरमा ल्यान्ड भयो। आज त मौसम अलिक शीतलै रहेछ। गाइस, ल एयरपोर्टमा यस्तो पानी चलाउँदो रहेछ। ल मेरो अनुहार त उडिरहेको होला। काठमाडौँदेखिको यत्तिकै हालतमा आएको छु म, यत्तिकै कुदेको कुदै चाहिँ आएर होइन। अनि म यसलाई के भन्दैछु, यति त मै खाइदिएछु भन्दैछु। मम्मीलाई थाहा छैन म आएको छु भनेर सरप्राइज दिँदैछु।
ल ल ल
अनि एक दिनमा जाने, एक दिनमा आउने, एक दिनमा जान्छ।
देखिस् देखिस्, तेरो भ्याल्यु भएर छि छि, तेरो छि यति भने
के भागेर गएको त? मजा भनेको बेला भागेर जान्छ।
तेरो
मैले कतिचोटि फोन गरेँ होइन?
फोन त हजुर टाइम पास गर्छु।
गरेँ कि गरिनँ अन्त?
केक यो चाहिँ रातिको प्लानिङ हो। Happy birthday to you. बर्थडेको first cake.
Birthday to you, happy birthday to you.
Gift to my sister.
ल गएकै बिच गएकै म।
क्युट. बाँकी चाहिँ अब भोलि हेर्नु ल के के गर्छु म हेर। Hello guys, good morning. Ashika बहिनीको बर्थडे हो। हिजो राति 12 बजी त हामीले सेलिब्रेट गरिसक्यौँ। अनि पूजा गरेर आएपछि त आतङ्क हुनेवाला छ। आज मेरो मजै मजा हुन्छ जस्तो छ guys. So let's go. Happy birthday Ashika बहिनी, thank you यो मिठाईको लागि। हामी पनि बुढी भएछौँ। यहाँ चाहिँ हाम्रो पूजाको सरदम आइसकेको छौँ। सधैँ ज्ञानी हुनु। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। यो चाहिँ मैले मन्दिरबाट भगवान्बाट पाएको। ओइ हनुमान मन्दिर हुँदै जाने भनेको त गाइज, हामी चाहिँ अब यहाँ हनुमान मन्दिर आइसकेको छौँ। बाहिर हल्का मार्ने, काली मन्दिर पनि जाने। तल यहाँ काली माताको दर्शन गर्न आएको छौँ। भोक्कै हिँडेको हिँडेको छौँ हामी। उयो दाइलाई दिएको। काली मन्दिरबाट निस्क्यौँ हामी। आइसकेको छ। भोकले मन आँटिसक्यौँ। आशिका हमला गर्नलाई तयार चाहिँ म भिडियो बनाउँछु भनेको म पनि मन आँटेको छु भोकले त। बेस्ट कामाख्यामा त पाउभाजी त मिठो पाउँछ। गाइस, डोसा चाहिँ आइपुग्यो। खराब भइसक्यो घामले, चर्को चर्को घाम छ। निस्किसकेका छौँ गाइस। सर्टिफिकेट लियो गाइस। म चाहिँ यहाँ फोटोग्राफर भइसकेको छु आशिकाको। म आशिका बहिनीले लुगा चेन्ज गर्यो। हामी चाहिँ अब आश्रम आइपुगेको छौँ। ख्याल राख्दैछु है त आमा, लु निस्केको हामी है। आशिका बहिनीले चाहिँ यो नयाँ लुगा हो भनेर प्रमाण गर्नलाई ब्यागै ननिकालिकन आउनु भएको छ उहाँ। पनि गिफ्ट। ओहो, हिजोको फ्लावर त मैले यतिकै जिस्काएको।
Cheers.
हात हात छोडा, हात छोडा।
फु गर अब त्यहाँ।
खोर्सानी टोकेर, खोर्सानी मुखमा, खोर्सानी टोकेर। हो।
त्यो हिँड्छ नि, के अरे, के?
ए समाधान राजलक्ष्मी समाधान।
Cheers. राम्रो।
Don't look at the past, no, no.
यो
के गर्नु?
हल यस्तो छ हेर्नुहोस्, चम्कीहरू
पहिला हामी के गर्थ्यौँ म पहिला पहिला
चमक्क।
Happy birthday to you. Happy birthday, dear Asika. Happy birthday to you. लास्टमा हेर्न।
गाइज, विराटनगरबाट काठमाडौँ जाने बाटोमा चाहिँ कतै पनि मिठो खालको खाना पाउँदैन, त्यही भएर हामीले अर्ली मर्निङ 9 बजे नै गाईघाटमा रहेको सर्कल क्याफेमा बसेर मस्तसँगले दाईहरूले चिकन बिरयानी खानुभयो अनि मैले चाहिँ भेज बिरयानी खाएँ।
म त यसरी बनाउने हो नि त फेरि। हेर अब यहाँ।
Just like a present from heaven, beautiful, wonderful you. The clouds disappeared.
तपाईँले बोल्दा पनि हुन्छ हौ।
ल, आज हामी दाजु बहिनी काठमाडौँको यात्रामा छौँ। अब बहिनीको चाहिँ अलिकति अवस्था अलिकति गम्भीर भएको छ।
अवस्थाको त्यही भएर मैले
अब त्यो हो ब्याग।
त्यहीँबाट फर्काउनु न, यसरी फोनै घुमाउनु न।
ए अब बहिनीको चाहिँ हालत यस्तो अवस्थामा छ अहिले।
रमाइलो छ गाइज, यहाँबाट माथि हेर्दा चाहिँ अलिक मजा आउँदो रहेछ।
अब ए गाडीको चाहिँ
दाइको झोला मेरो सिरानी भइरहेछ।
मुनरुफ खोलिदिएको छ यी यसरी आनन्दले त्यो सिन हेर्दै मजाले बसेको छ।
अनि मस्त हेर्नुहोस्,
यस्तै छ अवस्था अहिलेसम्मको।
आफूलाई पनि
आफूलाई देखाउन चाहिँ
यहाँ दिनु मलाई, मलाई बनाइदिन्छु
अब मैले फेरि अब एकैछिन मैले यसको यो भिडियो खिच्ने जिम्मा मैले लिएको थिएँ। अब फेरि पुनः यो मोबाइलका मालिकलाई चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु।
मालिक।
अब बाँकी जिम्मेवारी उहाँको हो। अब यो
ल हाम्रो दाजु यहाँ फ्रन्ट सिटमा।
चस्मा लाउन बाँकी नै छ। चस्मा नलाइकन कालो मान्छेको फोटो भिडियो नबनाऊ।
ल
हाई।
ल हाम्रो दाजु अगाडि सिटमा बस्नुहुन्छ, म चाहिँ पछाडि सिटमा छु होइन। दाजु यहाँ हेर्नु, आफ्नो बनाउँदा चाहिँ यसरी बनाउने क्या, यही फोनलाई यस्तो गरिदिनु, देख्नुभयो?
ए
मलाई चाहिँ भमिटिङ आएकोले अलिक गाह्रो भएको, अरू केही पनि होइन। मस्त रेस्ट गर्दैछु, अब 1 घन्टापछि फेरि म ब्याक टु नर्मल आइपुगिहाल्छु। लु है त गाइज, हेर्नुहोस् यहाँबाट यी यस्तो देखिन्छ कुदेको बेलामा पनि, कुदेको पनि थाहा हुँदैन हौ दाजु चाहिँ, कुदेको पनि थाहा नहुने क्या।
अहिले
अँ यसरी रुफ हेर्दा नि
अब यहाँ आँप छान्दै हुनुहुन्छ हाम्रो महारानीज्यू चाहिँ।
महारानीज्यू, मेरो घरको नाम महारानी हो क्या दाइ।
अब आँप खाने अरे भन्ने कुरा आयो। कति मिठो लोकल, कति मिठो लोकल आँप छ।
5 किलो आँप गइसकिरहेछ ऊ गाडी। खानु चाहिँ दाइले भयो होइन, दाइले खाइसक्नुभयो, त्यही भएर मिठो छ भन्दै अझ हाम्रो मन दुखाउनुहुन्छ तपाईँ।
अब तिमीले पनि खाँदैछौ, काटेर दिन्छु म।
यो जोख्नु त कति भयो ठ्याक्क जोख्नु त, 1.5 किलो, 1.5 किलो मजा आओस् न। मिठो छ भन्नुभयो, म खाएपछि मिठो छैन भन्छु।
एकदम यी गोरुवा खोला पुल भन्ने आयो यो।
कति भयो? 2 किलो र यसमा 3-4 जना खायो। ल ठिक छ, खै यहाँ ल्याउनु त तपाईँको बनाउँदा। गाइज उहाँ
टोटल कति किलो भयो? 5 किलो 2.5 किलो भनेपछि 5 2 7 चौको 28, 280, 300 को भएछ।
एउटा पखालेर खाऊँ न हौ।
40ले। ल
आमा यो कुन ठाउँ हो भनिदिनु त?
सोमबारे हो।
सोमबारे। थाहा पाउनुभयो गाइज, हामी सोमबारेमा यहाँ आँप खाँदैछौँ।
तपाईँको 40ले 3 किलो के अरे।
गाइज यहाँ दाजु चाहिँ सिपालु छु भन्दै हुनुहुन्छ।
अब हेर
अब हेरौँ है त, दाजुले नै छान्नु भएको आँप हो है यो। अब
एकदम लाग्ने रहेछ त चक्कु फेरि होइन,
सिपालु
यतिको लाग्ने चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ, यो पहिलोचोटि देखेको हो यो होइन।
लाग्ने।
अब यहाँ हेर, यहाँ काटेको फेरि
अघि आफ्नो चाहिँ काट्नुभयो त, अघि आफ्नो कसरी काट्नु भइरह त?
काटेको हेर यहाँ, यसको काम रहेन रहेछ, तपाईँ राख्नु, यो मासु काट्न लानु पऱ्यो, बुझ्नुभयो? मासुको पनि हड्डी चाहिँ त्यसले काट्नु, आँप काट्न चाहिँ त्यसले कमल भयो।
मरिमरि हाँस्दै। पाकेको छ त यो दाजु,
एकदम पाकेको पनि छ, मिठो पनि छ।
तपाईँले खाइसक्नुभयो अनि मिठो छ भन्दै हुनुहुन्छ,
हेर न अहिले म हेर्दै थाहा पाउँछु क्या आँपको विषयमा अलिकति म जानकारी राख्छु।
पोख्त हुनुहुन्छ। आँप घारिसक्यो क्या, कस्तो मजाले तास्नु म आउँदैन त यसरी तास्नु, मलाई यसरी तास्नु आउँदैन क्या।
आँप तसा हेर अब यहाँ तात्ने तरिका। ल अब ट्याक्कै त्यति खाइदेऊ, नकाटिकन अब खाऊ,
अब यत्तिकै खाइदिनु नकाटिकनै। ल पहिलोचोटि जिन्दगीमा म यसरी आँप खाँदैछु नकाटी।
लु खाऊ।
दाइ म त खाएँ नि फेरि, यहाँ काट्ने रहेछ क्या, एकदम राम्रो काट्ने कि काट्दै काटेन, दुई पिसै बनेन।
बजैले पनि फेरि मेरो पनि अलिकति नलै नहुने भन्नुभयो, अनि मैले अलिकति
खल्तीमै छ त हौ पैसा तपाईँको खुजुरा।
खल्तीमा छ
अँ अगाडिको खल्ती हो त्यहाँ, दाइले आफैलाई थाहा छैन कुन खल्तीमा पैसा छ।
ए कति रुपियाँ? 60 रुपियाँ भयो।
मिठो पो रहेछ त, मिठो लाग्यो।
मिठो होला अब यहीँको हो कि
तपाईँ पनि खानु न।
हजुर? होइन ठिक छ, खाउँला नि एउटा। यो हामीले किने होइन,
अँ त्यही किने हो, त्यहीँबाट छान्दा नि हुन्छ। हुन्छ राखिदिन्छु।
हो रहेछ, मिठो छ।
बबाल मिठो छ। साह्रै मिठो हौ आँप त, बबाल मिठो आँप रहेछ। यो यहीँको आँप हो कि क्या हो?
जाउँ यतैको हो क्या, यतै।
यति त खान्न हौ,
ए
यहीँको अर्ग्यानिक हो यो, त्यही भएर मलाई पनि त्यही भएर आँखा लाग्यो हो, लाग्नु चाहिँ।
साह्रै मिठो हो।
औषधि सौषधि नहालेको आँप हो क्या यो।
साह्रै मिठो हौ। ल गाइज हामीहरू चाहिँ निस्क्यौँ यहाँबाट। धेरै धेरै धन्यवाद आमालाई पनि। ल गयौँ है आमा, मिठो आँप खाएर निस्क्यौँ। मिठो थियो आँप आमा, आँप खाएर निस्क्यौँ है गाइज हामी। लु मेरो अघि ट्याङ्की खाली भइरहेको थियो, चार्ज भयो।
ट्याङ्की चार्ज भयो।
मेरो ट्याङ्की चार्ज भयो एउटा आँपले। अब म एकछिन ढल्किनै पर्छ, मैले भर्खर गाह्रो भएको थियो। मिठो आँप खायो है त, दामी आइरहेछ हौ सिन। ओहो यता हेर्नु त दाजु एकचोटि, चस्मा नलाई फेरि हेर्नुहुन्न र पो थाहा पाउँछु।
चस्मा नलाई त अनि हेर्ने कुरै आएन नि फेरि।
गाइज हामी चाहिँ विमान आइपुग्यौँ। अनि भयो के भन्दाखेरि मैले चाहिँ मेरो पर्स खाना खाने ठाउँमै छोडेछु। अनि अब अहिले त्यहाँको म्यानेजरले चाहिँ मेरो सामान हालिदिएर पठाउनु भएको छ। अनि हामी पुलिस चौकीको छेउमा, पुलिस चेक पोस्टको छेउमा पर्खिरहेको छौँ त्यो गाडीलाई। अनि त्यो गाडीको मतलब हुन्छ नि त, गाडीले त्यहीँदेखि यहाँ ल्याएको पनि 500 400 मागिरहेको छ क्या। मानवता भन्ने चिज चाहिँ हराइसकेको रहेछ कि हाम्रो नेपालमा। हामी नेपाली मानवता भएको यो भएको भन्छौँ नि त, त्यो चाहिँ हराइसकेको रहेछ कि। खास त्यो मान्छेलाई चाहिँ मैले आफै पनि दिन्थेँ, उसले ल्याइसकेपछि 150 200मा आफ्नो इच्छाले पनि दिन्थेँ, तर उसले चाहिँ 400 500 दिने भए मात्रै लान्छु, नत्र लान्न भन्यो कि। सो हाम्रो देशमा नि अब मानवता चाहिँ छैन। बिजोग पारो है माया। राजेन्द्र दाइलाई होटलमा छोड्यौँ, त्यसपछि हामी निस्केका यसरी टिप्परै टिप्पर कुदिरहेका छन् अगाडि हाम्रो, सब बाटो छेकेर फिल्ममा किडन्याप गर्ने बेलामा छेक्छ नि त्यस्तै गरेर।
यो प्लान्टलाई चाहिँ लाइटले झन् शोभा दिए जस्तो फिलिङ आइरहेछ। खासमा यो केही होइन, माइक टेस्ट गरे हो, कस्तो आउँदो रहेछ भनेर बुझ्ने सिलसिलामा चाहिँ यो विभिन्न प्र्याक्टिसहरू गरिरहेछौँ हामी। अब यसमा हेरौँ एकचोटि सुनेर कस्तो आउँदो रहेछ।
Just like a present from heaven, beautiful, wonderful you. The clouds disappeared and the birds started singing a beautifully wonderful tune.